ओके, हामी चाहिँ कहाँ छौँ भन्दाखेरि यो चाहिँ महादेव टार भन्ने हो। महादेव टार मेरो ठ्याक्कै पछाडि देख्नुहुन्छ है। यो के हो भन्दाखेरि चाहिँ फास्ट ट्र्याक। रहनु भएको पुल भनेको चाहिँ काठमाडौँ मधेस तराई फास्ट ट्र्याकको हो। यो चाहिँ लेन डाँडामा पर्छ। यो चाहिँ तपाईँको मकवानपुर जिल्लामा पर्ने हो। यो टनल चाहिँ पोली च्यान्दा ग्रुपले बनाइरहेको टनल हो। फास्ट ट्र्याकको कथा विभिन्न छ, यसका व्यथाहरू पनि विभिन्न छ। विभिन्न समयमा यसमा भएका राजनीतिक, यसमा भएका अदृश्य भ्रष्टाचारहरूको कारणले गर्दाखेरि यसको समय महादेव टार मेरो ठ्याक्कै पछाडि देख्नुहुन्छ है। यो के हो भन्दाखेरि चाहिँ फास्ट ट्र्याक। फास्ट ट्र्याक भनेको काठमाडौँको खोकनाबाट सुरु भएर निजगढसम्म जहाँ पुग्छ, नेपालको एकदमै राष्ट्रिय गौरवको आयोजना फास्ट ट्र्याक। अब तपाईँ देख्न सक्नुहुन्छ दुईवटा टनल बनिरहेको छ, केटिएफटी महादेवटार टनल है यसको नाम चाहिँ। जुम गरेर देखाउनु होला। यो भनेको चाहिँ दुईवटा लेन छुट्टै छ, एउटा जाने लेन हो, एउटा आउने लेन हो। यो चाहिँ उता धेद्रेमा गएर जोडिन्छ र यतापट्टि हेर्नुहोस्, यतापट्टि हेर्नुहोस्, यतापट्टि आउनुहोस्। अब यो चाहिँ के हो, यहाँबाट जुन देखिनुहुन्छ नि, यो फेरि अर्को टनल हो है। यो चाहिँ नेपालको यातायातको क्षेत्रमा काठमाडौँबाट तराईसम्म जोड्नुको लागि सबैभन्दा महत्त्वपूर्ण एउटा राष्ट्रिय गौरवको आयोजना हो। यो बनिसकेपछि तराई पुग्नको लागि हामीलाई 1 घन्टा 1.5 घन्टासम्म मात्र लाग्ने हो। यदि यो बाटो बनिसक्यो भने नेपालको जुन यातायातको जुन समस्या छ, काठमाडौँ आउनको लागि जाम खेप्नुपर्ने हुन्छ, अब त्यो यो बाटो बनिसकेपछि चाहिँ समापन हुनेछ। हामी तपाईँलाई अब उता ठुलो पुल बनेको छ त्यहाँ पनि लान्छौँ र अगाडिको एउटा फेस पनि देखाउँछौँ र लास्टमा हामी यतैबाट गएर काठमाडौँ कहाँ निस्किन्छ खोकनासम्म हामी यो बाटो जानेछौँ। अहिले चाहिँ यो महादेव टारबाट टनलबाट तपाईँलाई स्वागत गर्न चाहन्छु फास्ट ट्र्याकको यो यात्रामा। धन्यवाद। यो चाहिँ हामी अर्को सेक्सनमा आइपुगेको छौँ। धेद्रे डाँडा चाहिँ उता पर्छ, यसपछि यो हेटौँडा के अरे हाम्रो अर्को टनलको चाहिँ यो चाहिँ मुख हो होइन, यहाँबाट चाहिँ जान्छ। यहाँ हेर्नुहोस्, यो यता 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 हेर्नुहोस् न, यो पुल हेर्नुहोस् त कति अग्लो बनाएको छ। यसको हामी ड्रोन सट पनि लिन्छौँ अहिले, तर हामी चाहिँ अहिले चाहिँ ठ्याक्कै फिजिकल्ली चाहिँ हामी यो लेन डाँडा भन्ने ठाउँमा छौँ। अनि त्यसपछि हाम्रो सेक्सन चाहिँ दुइटा छ टनलको सेक्सन चाहिँ, एउटा चाहिँ उता चाहिँ चाइना स्टेटले बनाएको हो भने यो चाहिँ पोली छ्यान्दाले बनाएको हो। अनि यो पुल छ, तपाईँ उहाँ देख्न सक्नुहुन्छ, यो त्यहाँबाट फुत्त निस्किन्छ। त्यसपछि यो बाटो बनिसकेपछि कस्तो होला कि, इमेजिन गर्नुहोस् कि यो बाटो बनिसकेपछि कस्तो होला। त्यहाँबाट सरर निस्किने होइन, अनि यहाँबाट यत्रो पुल, यो नेपालको अग्लो होला, यहाँ देखाइदिनु न, नेपालको सबैभन्दा अग्लो 100% हो यो होइन। यस्तो तलबाट उठाएर यति अग्लाइमा ल्याएर सर्लक्कसँगले ऊ यताबाट टनलबाट छिरेर जान्छौँ। हामी टनलको मुखसम्म मात्रै जान्छौँ, यसो बाहिर देखाउँछौँ मात्रै। अनि अरू चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ अनुमति हुँदैन, किन भन्दाखेरि यो सेन्सिटिभ एरिया नै मानिन्छ कन्स्ट्रक्सनमा, त्यो पनि नेपाल आर्मीको एउटा अब्जर्भेसनमा बनेको हो। सो हामी चाहिँ अब भित्र जाने हिम्मत आयो भने पुल देखिहाल्नु, त्यहाँ टनलको मुख भयो। त्यो सर्रसँगले हामी यता आइसकेपछि चाहिँ यो चाहिँ डाँडा इन्ट्रान्स भन्छ होइन, लेन डाँडा हो खासै, त्यहाँ हटाएछ, लेन डाँडा हो यो चाहिँ। यहाँबाट इन्ट्रान्स भएर सर्लक्क जान्छ, सर्लक्कसँगले अगाडि यसो गरेर देखाइदिनुहोस् भइहाल्यो।
यसरी सर
हो त्यसरी जाने हो, त्यो चाहिँ त्यो हो। अब देखिहाल्नु भयो होइन, यो चाहिँ ऊ माथि चाहिँ गाडीहरू चलिरहेको छ, यो चाहिँ कान्ति राजपथ हो भन्ने माथि चाहिँ यहाँबाट चाहिँ सर्लक्कसँगले हामी भित्र जान्छौँ। त्यसपछि सुरुङको यात्रा अब लाग्छ ठ्याक्कै अब नेपालको प्रोजेक्ट हो होइन, अब के भन्ने, अब यहाँ विभिन्न किसिमको टाइमहरू कन्ज्युम भइरहेको हुन्छ, भित्र के हुन्छ पोलिटिक्स थाहा छैन, तर चाँडै सकेको भएर चाँडै हामी यो बाटो युज गर्नुपर्ने के, यस्तो फ्याबुलस। ओके, नेक्स्ट हामी अर्को फेजमा खिच्छौँ। हामीले चाहिँ यहाँ ड्रोन सुटहरू बब्बाल लिएका छौँ होइन, त्यसको लागि चाहिँ फेरि भिडियो स्किप नगरिकन हेर्नु होला। जुन हामीले तलबाट माथि, माथिबाट तल एरियलको पनि हामीले एकदम राम्रो लिएको छ। त्यसैले भिडियो चाहिँ अब लामो छ भनिकन पनि, लामो भनेको मतलब 20 मिनट्सदेखि 25 मिनट्स मात्रै जाला। हेर्नु न, यहाँ आउनु, यहाँ आउनु न, यहाँ आउनु, ऊ यहाँबाट तलबाट हेर्नु ब्रिजहरू यस्तो राम्रो छ, my gosh है। त्यो नेपालको अब गौरव भनेको गौरवै हो क्या, नेसन्स प्राइड प्रोजेक्ट हो यो होइन। अब यो चाहिँ अब अरू कुरा भन्नु मिल्दैन, किन भन्दाखेरि नेपाल आर्मीको इस्यु हुन्छ फेरि यहाँ चाहिँ। तपाईँहरूलाई चाहिँ यो भिडियो सिडियो यसो ड्रोन सटहरू खिचेको आशा छ तपाईँले मन पराइदिनुहुन्छ है। यसको लागि चाहिँ ड्रोन सट छ है, नछुटाउनु होला। सो हामी चाहिँ केमा छौँ भने फास्ट ट्र्याकमा, नाम चाहिँ है फेरि ट्र्याक चाहिँ अब ट्र्याक छ, फास्ट चाहिँ छैन। अब बनिरहेको यहाँ सोरुम देख्नुहुन्छ, यो चाहिँ काठमाडौँबाट उता जानको लागि चाहिँ यता।
हामी बागमतीमा छौँ, यतापट्टिबाट बागमती बगिरहेछ। फास्ट ट्र्याक चाहिँ यहाँबाट सट्ट निस्केर उताबाट त्यसपछि यहाँबाट सुरुङबाट छिरेर उता अघि गएको सुरुङमा निस्किन्छ, फेरि अर्को सुरुङमा जान्छ। अनि अब फास्ट ट्र्याकको यात्रामा फास्ट चाहिँ छैन, हामी चाहिँ अहिले कन्स्ट्रक्सनको पिरियडमै घुमिरहेका छौँ। तर स्थलगत रूपमा हेर्दाखेरि रमाइलो लाग्छ। अलिकति बाढी आएको भएर बागमती खासै गनाएको छैन, तर केही न केही स्मेल चाहिँ छ है यहाँ। यसरी काठमाडौँबाट सर बागमती आउँछ। फास्ट ट्र्याकको लागि ट्र्याक चाहिँ खोलेको यो हो। अनि अब मेन चाहिँ बाटो भन्ने उहाँ देखिरहनु भएको छ के अरे, त्यो सुरुङको टायरहरू चलिरहेछ, कङ्क्रिटको गाडीहरू पनि घुमिरहेछ। एनिवे कन्स्ट्रक्सन गइरहेको छ, अब जति भने चाहिँ त्यतिमा चाहिँ भएको छैन। सो तपाईँ देख्नुहुन्छ Kathmandu Terai Madhesh fast track express way. अब बाटो चाहिँ यहाँ माथिबाट गएको छ, यो चाहिँ हाम्रो त्यो साइड वेज हो। अनि उतापट्टि जान्छ, उतापट्टि देखाइदिनु, यहाँबाट यसरी जान्छ। उता रातो घर बनिरहेको चाहिँ बागमती हाइड्रो हो। खास गरी भन्दाखेरि अब ठ्याक्कै के भन्यो भने बागमती मती चाहिँ खास गरी रिभर हो, तर काठमाडौँको मान्छे अब ढललाई ट्रिटमेन्ट गर्दैनन्। मेबी it is seat मती हुन्छ नेपालीमा चाहिँ। हाइड्रो पावर चाहिँ यहाँनिर बनिरहेको छ। हामी अब यता लाग्छौँ। फास्ट ट्र्याकको ट्र्याकै यही हो। अब यहाँ चाहिँ अघि हामीले चाहिँ टनल देख्यौँ, यो डाँडाको पारि चाहिँ उता टनल छ, तर यताबाट आउने चाहिँ तपाईँको ल्यान्डबाटै हो। यहाँबाट सर्लक्क आउँछ, गाडीहरू फास्ट आउँछ, यसरी जान्छ, सर्लक्क जान्छ, त्यसपछि त्यहाँबाट टनल छिर्छ, त्यसपछि सर्लक्कै उता निजगढतिर जाने हो। नेपालमा प्रजातन्त्र आइसकेपछि विभिन्न सपनाहरूको खेती भइरहेकै छ र नेपालमा विकासको नाममा जुन प्रोजेक्टहरू अगाडि बढाइन्छ, यो प्रोजेक्टहरू र अथवा ती प्रोजेक्टहरू कुनै पनि समयमा सकिएको इतिहासमा रेकर्ड छैन, अपवाद बाहेक। अपवाद पनि केही औँलामा गन्न लायक मात्रै होला। त्यस्तै प्रोजेक्टमध्ये यो फास्ट ट्र्याक हो। जम्मा 72 किलोमिटर लगभगको लम्बाइमा रहने यो फास्ट ट्र्याक चाहिँ समयको हिसाबले तराईसम्म पुग्न र काठमाडौँबाट तराईमा आउनको लागि जम्मा 1 घन्टा आधा मात्रै लाग्ने हो। तर नेपाल आर्मीको रहबरमा भए तापनि माओवादी द्वन्द्वकालदेखि विभिन्न राजनीतिक दलका स्थानीय गुन्डाहरूको प्रभावदेखि र केन्द्रीय तहबाटै जुन राजनीतिक कर्मीहरूको स्वार्थले गर्दाखेरि यो बाटो समयमा सकिन सकेन। विभिन्न कालखण्डमा यसमा म्याद थप भइरहने र यसमा लागत खर्च बढिरहने भइरहेको छ, बढी नै रहेको छ। र सम्पूर्ण दर्शकवृन्दलाई मेरो अनुरोध के छ भन्दाखेरि यसमा बढेको लागत भनेको तपाईँ हामीबाटै उठाइएको ट्याक्स मात्रै हो, अरू के पनि होइन। तपाईँलाई लाग्दो होला राज्यले खर्च गरेपछि राज्यको पैसा हुन्छ, होइन, त्यो पैसा हामीबाट असुल गरिएको पैसा हो। मकवानपुर जिल्लामा अधिकांश यसको खण्ड छ भने काठमाडौँमा लगभग लगभग 5 किलोमिटर छ र बारामा यसको लगभग लगभग 7 किलोमिटरको रेन्ज छ बाटोको। बाराको निजगढमा यसको अन्त हुन्छ भने त्यही निजगढमा भूमाफिया लगायत विभिन्न पहुँचवालाहरूले चाहिँ त्यहाँ निजगढ अन्तर्राष्ट्रिय एयरपोर्ट खन्ने भनेर त्यहाँ वन फडानी गर्ने, डिपिआर बनाउने र सबैभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ तिनीहरूले चाहिँ जग्गा क्याप्चर गरेका छन्। यो आरोप सबैलाई लगाइरहेको, धेरैले लगाइरहेका छन्। यो देख्नुभएको चाहिँ टनलहरू हो। यसमा जम्मा 7वटा टनल छ। 7वटा टनल चाहिँ तपाईँको प्राय सबै मकवानपुर जिल्लामा पर्दछ, किनभने काठमाडौँबाट उता गइसकेपछि सबै पहाडै पहाड, ललितपुर बाहेक सबै मकवानपुर जिल्लामा पर्दछ। 49 किलोमिटरभन्दा बढी चाहिँ मकवानपुर जिल्लामा पर्ने यो फास्ट ट्र्याकले नेपालको यातायातमा ठुलो परिवर्तन गर्नेछ। यातायातको विकास र यातायातमा जुन प्यासेन्जरहरू हामी काठमाडौँ आउँछौँ, जुन व्यापार हुन्छ यातायातको माध्यमबाट, यसमा पनि धेरै राम्रो असर अथवा टेवा पुर्याउनेछ। तर नेपाल सरकारले नेपालको भ्रष्ट संरचना र ब्युरोक्रेसीको कारण योभन्दा मलाई खासै ठुलो विडम्बना नहोला। तिनीहरूकै कारणले गर्दाखेरि यस्ता राष्ट्रिय गौरवका आयोजनाहरू पनि लथालिङ्गकै अवस्थामा छन्। एमाले काङ्ग्रेसको सरकारको पालामा अथवा माओवादी सरकारको पालामा भएका सबै प्रोजेक्टहरूमा तसर्थ यो प्रोजेक्ट पनि एउटा भ्रष्टाचारकै कारणले गर्दाखेरि अत्यन्त ढिलो भएको स्थानीयको गुनासो पनि छ र सरोकारवालाहरूले यसमा मौन साधेका छन्। आशा गरौँ यो प्रोजेक्ट चाँडै सफल होस् र यो प्रोजेक्टले नेपाल र नेपालीलाई चाँडै सेवा र सुविधा दियोस्। राष्ट्रिय गौरवको आयोजना भए तापनि राष्ट्रिय नाक काट्ने आयोजना जस्तो देखिन थालिसकेको छ यो प्रोजेक्ट। 2083 सालमा सकिसक्नुपर्ने यो प्रोजेक्ट एस्टिमेटेड रूपमा, तर हालसम्म यसको प्रगति विवरण भनेको जम्मा 45% मात्रै हो। यदि यसै हिसाबले हेर्ने हो भने, यसै गतिले यो विकास अगाडि बढ्ने हो भने अझै 7देखि 8 वर्ष लाग्ने हाम्रो अनुमान छ। आशा गरौँ यस्तो नहोस्, किनभने नेपालमा अहिले नयाँ सरकार आइसकेको छ, राजनीतिक परिवर्तन भइसकेको छ, संविधान त्यही भए तापनि केही अनुहार र केही ढाँचाहरू परिवर्तन गरिएका छन्। तसर्थ यो बाटो ती सरकारले, जुन हालको विद्यमान सरकार छ, त्यो सरकारले यो बाटोलाई चाँडोभन्दा चाँडो सक्नेमा बजेट विनियोजन गरोस् र सम्बन्धित निकायलाई सो अनुसारको एउटा निर्देशन र एक्जिक्युसनको अर्डर पनि दियोस्।